म अघि फेरि त्यो उसमै पुगेँ क्या दाइ, यो हाम्रो पोलिटिकल सिस्टममै पुग्छु कि। What made Nepalese people think he's the best one to run the state? State run गर्नु भनेर त दाइ, you have to handle that entire ecosystem हो नि त। And when your country is going through a crisis, you don't shut down mechanisms. यो त त्यसलाई त लाइफ सपोर्टमा राखेर, भेन्टिलेटरमा राखेर बिस्तारै यो त क्राइसिसलाई क्रस गर्नुपर्ने छ नि त दाइ, विथआउट लेस सोसल इम्प्याक्ट। त्यो सिचुएसनबाट जानेवाला छौँ नि त। What happens त अहिले दुबईले त्यहाँको मान्छेहरूले आफ्नो रिलेटिभहरू कोही इन्भाइट गर्यो भने $800 बोनस दिने अरे, हेर्नु। That means that thing is going down त्यहाँको इकोनोमी।
Of course.
अनि हाम्रो कतिजना मान्छे बिस्तारै फर्किन्छन् त। It won't be happen overnight. त्यो सेक्टोरियल कोल्याप्स हुन्छ दाइ। त्यो इन्टरटेनमेन्ट सेक्टर पहिला जाला, त्यसपछि अर्को सेक्टर जाला, जुन चाहिँ मान्छेले बढी स्पेन्ड गरेर हुन्छ, त्यो पनि आउनेवाला छ दाइ। मैले चाहिँ उनीहरूलाई च्यालेन्जेस देखाइदिइरहेको क्या दाइ, होइन? अब यो हामीहरूको सप्लाई चेन डिस्ट्रप्सनको त आउनेवाला छ दाइ। यो it will not stop. It's not only about यो अहिलेको जुन चाहिँ तरिकाले काम गर्न खोजिरहेछ, होइन? इकोनोमी नै हामीहरूको कसरी भन्दा हामीहरूको for past 5, 6, 7 years हामीहरूले 10, 11, 12 खर्बभन्दा बढी उठाउन सकेका छैन। Now we want 16को अहिले बजेट बनाइरहेको छौँ। मार्केटमा पैसा छैन। Market confidence is zero, almost non productive छ त। ब्याङ्कको CD ratio is 19, which is very worrying. यहाँ फेरि के भनिरहेको छ त, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट आउनु पऱ्यो भनेर भन्छ। ब्याङ्कमा के छ, यहीँ यहाँको मान्छेसँग इन्भेस्ट गर्न कन्फिडेन्स छैन भने बाहिर गएर कसले इन्भेस्ट गर्छ? गर्दैन। So the problem is way critical than यो अहिलेको लिडरसिपले सोचिरहेको हो कि जस्तो पनि लाग्छ है त्यहाँ मलाई। I don't know if they are aware of this situation or not. यसमा जियो पोलिटिक्स त छुट्टै बाँकी नै छ।
होइन, जियो पोलिटिक्सको कुरा त अब धेरै थोरैले बुझ्छन्। कसैले थोरै बुझेर धेरै बुझाउने कोसिस गर्छन्, कसैले धेरै बुझेर बुझाउनै सकेका छैनन्। So we are in a whirlpool of understanding geopolitics, होइन? जियो पोलिटिक्स नेपाल एकीकरण हुनुभन्दा अगाडिदेखि नै यो भूमिले भोगिरहेकै जियो पोलिटिक्स हो। त्यसको विभिन्न geographical and historical political breakdown हुँदै गयो होला, that's a different thing. तर हाम्रो ग्राउन्ड रियालिटी चेन्ज भएको छैन, होइन? अब यो अझै अर्को धेरै वर्षसम्म चेन्ज हुनेवाला पनि छैन। तर मैले के भने आजभन्दा करिब एक वर्ष अगाडि भदौ 23 र 24 पछि हामीले धेरै कुरा गऱ्यौँ नि, it's a continuation of the same conversation. र नयाँ इलेक्सनपछि नयाँ गभर्मेन्ट बन्यो, त्यसपछि जेन्टलमेनली धेरै मान्छेले चाहिँ नि let's give them a 3 months moratorium on criticism गऱ्यौँ नि, बेनिफिट अफ the doubt, लक्षण देखिन्छ कि। त्यसपछि automatically the Pandora's box started opening. It open भनौँ, it's already open. सबै फ्रन्ट खुल्या छ। तिमीले भने जस्तै इकोनोमीको फ्रन्ट पनि खुल्या छ, डिप्लोमेसीको फ्रन्ट त्यत्तिकै गन्जागोलै छ, गन्जागोलै छ।
यो
गृह प्रशासनको मैले अघि नै पनि अलिकति चित्रण गरेँ। I don't want to hurt new people, let them learn by doing things, but you can not do the real wrong thing over and over again. एकचोटि रङ गरिसकेपछि that is enough. Next wrong similar हुनु भएन वा हुनै भएन, सिमिलर त के, हुनै भएन त्यो correct.
You don't have that privilege.
You don't have the privilege, you don't have the time. अघि नै जुन मैले अफ ब्यालेन्सको कुरा गरेँ नि, त्यो that was a year ago, year and half ago. That has already been performed. But now to bring it back to balance, it has to be very quick. नभए it will crash. The whole aircraft called Nepal will stop and we'll all crash and die. त्यो situation, rulers or the party in power, the people in power, the people in the opposition, so-called experience holders, तिनीहरूको यस्तो यो चाहिँ नि मिडियोकर अपोजिसनले पनि सघाएको छैन।
And mechanisms of the state. अब जाग बाबा, होइन? कालु पाण्डे बसेको सिट हो भने सेना जाग्न पर्यो, सेनाको सेना प्रमुख जाग्न पर्यो, जाग्न परेन? त्यसमा एकचोटि कालु पाण्डे बसेको छ नि त, त्यो रापले त पोल्न पर्यो नि त। त्यस्तै गरिकन भीमसेन थापा बसेको चेयरमा आज बालेन्द्र शाह हुनुहुन्छ, उहाँलाई त्यसले पोल्न परेन? Because 29 वर्ष राज्य गरेको भीमसेन थापाको अन्त्य कसरी भयो? Pathetically, he had to end his life. So त्यस्तो गह्रुङ्गो, त्यस्तो चाहिँ नि गहकिलो मेचमा बसिसकेपछि त्यो राप आउन पर्छ। त्यो राप कतै पनि आएको देख्दैन। राप आएको इन्स्टिट्युसन्सहरूलाई हामीले रक्षणमा लगेर फालिदियौँ, होइन? फालिदिएका छौँ, फाल्या फाले छ, सक्यो। उसले पनि ल मलाई फालिस, राम्रै छ, गरेर खाउँ त भनेकै छ।
अब राप
अब रापले अर्कोलाई रापले पोल्ने भयो, किनभने त्यो डिस्ट्रिब्युसन अफ स्टेटहुड भएन।
अर्कोलाई राप।
सबै एउटै मान्छेले, एउटै इन्स्टिट्युसनले, एउटै पकेटले मात्रै स्टेट चलाउने भएदेखि त हामीलाई सङ्घीयता किन चाहिन्थ्यो? डेभोल्युसन किन चाहिन्थ्यो? विकेन्द्रीकरण किन चाहिन्थ्यो? होइन? विभिन्न तहका चाहिँ नि ब्युरोक्रेसी किन चाहिन्थ्यो? विभिन्न तहका पुलिस, आर्मी, सशस्त्र प्रहरी किन चाहिन्थ्यो? एउटैले चलाइहाल्थ्यो होला नि, चल्दैन नि।
मलाई आजकल के लाग्न थालेको छ भने, I normally ask this question with whom I make conversation, होइन त? यदि हामीहरूको छोराछोरी, दाइहरूको, उसको छैन, दाइको छ, मेरो छैन, होइन? त्यो उसमा दाइको हेल्थ केयर, हाम्रो हेल्थ केयर सबै taken good care by state, होइन? त्यसपछि बालबच्चाको एजुकेसन सबै फ्री, राम्रो एजुकेसन स्टेटले। बिहा गर्यो, गएर अपार्टमेन्ट दिइदिएको छ गभर्मेन्टले, ओके, you settle, होइन? काम गर्यो, ट्याक्स एक थोपा तिर्नु नपर्ने। त्यो लाइफ कस्तो हुन्थ्यो होला, होइन है? It's better. त्यो लाइफ कसले दिएको थियो भनेपछि लिबियामा गद्दाफीले दिएको थियो। So if that thing is our ultimate want भनौँ नि त, हामीहरूले चाहेको चिज, want.
You have to be prepared to end like Gaddafi also नि त त्यो।
त्यो त्यसमा हो दाइ, तर the way he, यो उसले जुन तरिकाले इकोनोमी म्यानेज गर्यो, मैले इकोनोमिकल पर्सपेक्टिभमा हेर्दैछु नि त, भनेपछि स्टेटले जनतासँग पैसा लिनु नपर्ने गरिकन फङ्सन गर्यो भने अलि जनताहरू ह्याप्पी हुन्छ, उसलाई सबै चिज प्रोभाइड गर्यो। यहाँ चाहिँ स्टेटले प्रोभाइड गरिदिने भन्ने बेसमारी लियो, तर त्यो पैसा पुगेको छैन त। Our operating cost is way too high.
Of course.
होइन? अनि नपुगेपछि के गर्यो भने सबैमा कर ठोक्दियो भनेर भनिदियो। What a dumb move. यत्तिकै त इन्फ्लेसन बढ्ने डर भइरहेको बेलामा त फेरि यो म्यानुफ्याक्चरिङमा भ्याट लगाइदिइसकेपछि that will add up to inflation. अनि कहिलेकाहीँ चाहिँ मलाई डर लाग्ने छ नि त, यो डेटाजहरू भने हामीहरूले जुन घर गृहस्थी गर्दाखेरि एउटा चलाइरहेको हुन्छौँ, do you agree our inflation is 4%, 5%?
No.
भनेपछि अहिलेसम्म चाहिँ के डेटा फिड गरिरहेको थियो त हामीलाई? राष्ट्र ब्याङ्कको रिपोर्टमा त्यो भन्छ।
त्यो कसैले फिड गराएको डेटा हो, त्यसैलाई कट एन्ड पेस्ट गरेर।
हो, अब इकोनोमिस्टहरूले के गर्ने भयो भने त्यसलाई चाहिँ आधार मान्ने भए, त्यो डेटालाई आधार मानेर उसले पोलिसी बनाउनु भयो, तर रियालिटी चाहिँ फेरि यहाँ डिफ्रेन्ट छ। भनेपछि यिनीहरूले जुन पोलिसी बनाउँछ दाइ, त्यो पोलिसी नै हामीहरूको यो रियालिटीसँग मिक्स नभइसकेपछि हामी त झन् हेवायर हुनेवाला छौँ। यो we are on the wrong track. यो the way they manage the state भनेर मैले अलिक डिफ्रेन्ट तरिकाले ऊ हेरेँ क्या। चाइनिजहरूले जुन पोलिटिकल सिस्टम बनाएको छ, बुलेट प्रुफ त धेरै, त्यो आउटसाइड इन्टरभेन्सन हुन्छ भनेर थाहा छ उसलाई, how they get hacked भनेर। त्यो ह्याकै गर्नु नमिल्ने गरिकन उसले त्यहाँ पोलिटिकल सिस्टम बनाइदियो। Now they are progressed. 1991मा इन्डिया पनि त्यही प्लेटफर्ममा थियो, चाइना पनि त्यही प्लेटफर्ममा थियो, होइन र? चाइनाले आफ्नो सिस्टम बनायो, आज ऊ कहाँ पुग्यो। हाम्रो यता साउथ त्यही डेमोक्रेसी भनेर भनेको छ, उसले गर्न सकेन। यो सबै त्यो पोलिटिकल सिस्टम, यो सबै हेर्दा the end रिजल्टै छ नि त। हामीहरूको अहिलेको यो एडमिनिस्ट्रेसनले त्यो एन्ड गोलै जस्टिफाई गर्न अथवा त्यो भिजुअलाइज गर्न सकेन कि जस्तो लाग्छ क्या त।
अनि अर्को कुरो, अब यो त तिमीले भन्यो नि, सभरेन्टीको कुरा चाहिँ नि अब हाम्रो आफ्नो पोलिटिकल र जियोग्राफिकल सभरेन्टीको कुरा त छँदैछ, होइन? जियोग्राफिकली हाम्रो म्याप छ, पोलिटिकली हाम्रो व्यवस्था होला, हाम्रो सभरेन्टी। अरू चिज खोइ त सभरेन?
छैन।
अघि हामी आर्टिफिसियल इन्टेलिजेन्सको कुरा गऱ्यौँ। हामी अहिले पनि आर्टिफिसियल इन्टेलिजेन्सलाई यसरी विश्वास गरिरहेका छौँ कि कोही अर्को एउटा गैर नेपालीले चाहिँ नि क्रिएट गरेको चाहिँ नि इन्फर्मेसन पुलबाट हामी कहाँ आएको इन्फर्मेसनलाई हामी हो, this is my Nepali हो, कस्तो थाहा पाएको, मेरो उमेर पनि थाहा पायो, मेरो त घर पनि थाहा पायो, मेरो प्रोफेसन पनि थाहा पायो भनेर दङ्ग परेर बसिरहेको छ। यहाँ कतिजना मान्छे, इन्टेलेक्चुअल मान्छेहरू चाहिँ नि एआईसँग गफ गरेर बसेको पब्लिक गरिरहनु भएको छ। त्योभन्दा ठुलो मनोविनोद के हुन्छ भने अब आउनुपर्ने चिज त हाम्रो टेक्नोलोजी पनि चाहिँ नि सभरेन हुनु पर्यो, हाम्रो आर्टिफिसियल इन्टेलिजेन्स पनि सभरेन हुनु पर्यो, हाम्रो डेटा स्टोरिङ पनि सभरेन हुनु पर्यो, हाम्रो डेटा डिसेमिनेसन पनि सभरेन हुनु पर्यो, हाम्रो ओपिनियन के अरे सभरेन हुनु परेन? हामी 1990को परिवर्तनमा जो जो ओपिनियन मेकर थिए, तिनीहरूले नै दिएको ओपिनियनमा अहिले 2026मा पनि त्यसैमा रणभुल्लोमा परेर बसिरहने, नयाँ ओपिनियन मेकर आउनै नसक्ने यो देशमा। आयो भने एउटा नाम दिइदिएछ, यो फलानो झन्डले, को मण्डले, को के।
यो एजेन्ट, यो एजेन्ट हो सिधै।
आफू एजेन्ट भए कसैले पनि दिएको होइन। तिनीहरू जोगिरहेको त त्यो चिट्टापट्टा हामीले टेबलमा नफालिदिएर जोगिरहेको हो। I am also person of information disseminate गर्ने मान्छे हुँ। मकहाँ छैन होला इन्फर्मेसन, तर उसको चाहिँ नि त्यो सभरेन्टीलाई मैले किन चाहिँ नि बेकारमा त्यो व्यक्तिगत बनाउने भनेर मात्रै जोगिएका छन् कतिजना मान्छे। त्यही मान्छेको ओपिनियन थोपारेको आधारमा अहिलेको देश चल्नु पर्ने होइन नि। नयाँ ओपिनियन अहिले हामीले गरिरहेको कुरालाई एक थरी मान्छेले they will just shun it off. Look at these two dumbos talking, होइन? एउटा कला आएको थियो, एउटा यो मरेर चाहिँ नि मिडिया गरिरहेछ, अहिलेसम्म पनि प्यार प्यार गरिरहेछ भन्ला। ठिक छ, challenge me on a public forum, I'll talk. अहिले त मैले मेरो यङ्गर जेनेरेसनलाई बुझाउने डिजाइन गरिएको एउटा फोरममा पो मैले एलिमेन्ट्री कुरा गरिरहेको छु त। I can sit down and talk to you for hours and tell you where you're wrong. र यो अहिलेको चाहिँ नि youngsters, those who have the shoulder to shoulder this country, यिनीहरूले यो कुरा नबुझ्ने हो भनेदेखि यिनीहरू त they'll be flushed out in no time. यस्तो गरिदिन्छ, सिस्टम जस्तै हो, they'll just go gone. So यो चिज नबुझ्ने हो भनेदेखि गहन कुराहरू, इकोनोमीका कुराहरू, डिप्लोमेसीका कुराहरू, हाम्रो सोभरेन्टीका कुराहरू, लक्षण त देखिनु पर्यो नि त। The Foreign Office has to give us where do we stand in the foreign policy standing. हाम्रो कहाँ छ त आज स्ट्यान्डिङ? इकोनोमीमा हाम्रो चाहिँ नि भिजन के हो, हाम्रो सपोर्ट सिस्टम के हो, तिमीहरूको जीवनबाट कति हामी एक्सट्र्याक्ट गर्छौँ, तिमीहरूलाई कति फेसिलिटिज दिन्छौँ भन्ने कुराको डिस्कोर्स चाहिएन? कोर्स बुक पढाउने हामीलाई इकोनोमीको कुरा सुन्न चाहे कि कोर्स बुक पढाए जस्तो लाग्न थालिसक्यो, होइन? अलिअलि इकोनोमी त, इकोनोमिक्स त हामीले कलेजमा पनि पढायो, त्यो एलिमेन्ट्री इकोनोमिक्स त हामीलाई पनि आउँछ नि, आउँछ नि। पोलिटिकल साइन्स पनि पढेकै हो, सेक्सपियरको ड्रामा पनि गरेको सबै।
वान क्वेसन, बिचमा इन्टरप्ट गरेँ भाइ। इकोनोमिस्टले हो र इकोनोमी बनाउने?
होइन।
Then what's there to do with economist and economy के?
I don't know.
इकोनोमिस्टले मलाई चाहिँ के लाग्छ भने उसले डिफाइन गरिदिने हो, looking at the numbers. जस्तै हामी जान्छ नि त धान्नलाई टाइम टाइममा, अनि यति हे यति भएछ, नम्बर यति भएछ भनेर त्यो गर्ने जस्तै हो त इकोनोमिस्ट। इकोनोमी भने चाहिँ
सिफ्ट।
इकोनोमी चाहिँ के भयो भन्दा यो it's an ecosystem. यो कुरा चाहिँ यो बुझ्न जरुरी जस्तो लाग्छ है त। जस्तै भनौँ, पहिलाको हाम्रो यो गार्मेन्टको एउटा इकोनोमी थियो नि त, होइन? नेपालगञ्जतिर यो के अरे कटन फार्मिङ थियो, होइन? नेपालगञ्जबाट अलिकति तल आयो, बुटवल स्पिनिङ मिलमा आयो। बुटवल स्पिनिङ मिलबाट कहाँ गयो फेरि? यता हेटौँडा कपडामा गयो। हेटौँडामा कपडा बन्यो, त्यसपछि गएर डिफ्रेन्ट ठाउँहरूमा जान्थ्यो त यो कपडाहरू। त्यो भने गार्मेन्टको एउटा छुट्टै इकोनोमी भयो त।
अहिलेको इकोनोमिस्टले यो भन्छ र भन्दैन, होइन त? अब जस्तै अहिले टुरिज्मको कुरा गऱ्यो भने हो, टुरिस्ट लिएर आउन सक्छ त। अस्ति मेरो दुई तिनजना यत्तिकै साथी बने, एयरपोर्टमा मान्छे लिन गएको थिएँ, होइन? अनि बस्दा बस्दै त्यहाँ कस्तो भयो भने त, म कुरिरहेको थिएँ, तिनजना आइपुगे टुरिस्ट सिङ्गापुरियन है। एकजना त्यहाँ कफी लिन गयो हिमालयन जाभामा, त्यो अराइभलमा। अब त्यहाँ सेक्युरिटीले जा कि जा भन्छ, तिनीहरू फर्स्ट टाइम आएछ, कहाँ बाहिर जाने थाहा छैन, अर्कोलाई एयरपोर्टभित्र छोडेर त जाँदैन। अनि उसलाई कराएँ म सेक्युरिटी गार्डलाई, पर्खिन्न त्यहाँ छ, एकछिन कुरेर के हुन्छ भने चाहिँ अलिकति उनीहरू कुरा गर्न आयो, चितवन घुम्न गएछ दाइ। बाटोले त्यो अड्किँदा अड्किँदा यता नर्मल ट्राभल भएन, होइन, गाह्रो रहेछ तिमीहरूकोमा ट्राभल गर्न भनेपछि उसले गएर के रेकमेन्ड गर्ने भयो, गाह्रो छ है नेपाल ट्राभल भन्ने भनिदिन्छ। हामीसँग इन्फ्रास्ट्रक्चर पनि छैन, होइन? अब एजुकेसनमा दाइले भन्नुभयो एजुकेसनको, होइन दाइ, एजुकेसन सिस्टमबाट जुन चाहिँ मान्छे निस्किन्छ ऊ भोलि गएर इकोनोमिक डिभिडेन्ड नदिने मान्छे पऱ्यो भने के गर्ने भने हामीहरूको चाहिँ जस्तै अब भनौँ, अस्ति रिसर्च गर्दै थिएँ, 800 मिलियन मेट्रिक टन कि कति हामीले राइस इम्पोर्ट गर्न थालेछौँ। त्यो यहाँ प्रोडक्सन गर्ने भए त्यसको लागि चाहिने जति पनि ऊ छ, एक्सपर्टिज छ, किसान छ, त्यो सबै क्यालकुलेट गरेर त्यो जुन तरिकाले ब्यालेन्स आउट गर्नुपर्ने छ नि त अहिले, त्यो च्यालेन्जेस यिनीहरूले बुझेको छ कि छैन भन्ने कुरा भयो क्या त इकोनोमीको कुरा गर्दाखेरि।
अब त्यो टाइमले देखाउँछ होला, होइन? तर अहिलेसम्मको लक्षणले चाहिँ नि हामीलाई जार्गन इकोनोमीले I don't know, किनभने त्यसले मेरा भाग्यविधाताहरूले गरेको इकोनोमिकल कुराले, इकोनोमिक्सको कुराले मेरो खल्तीको क्रय शक्ति बढेको छ कि छैन, मेरो भोक मेटिएको छ कि छैन, मेरो रोग ट्रिट हुन सकेको छ कि छैन, मेरो ज्ञान बढ्न सकेको छ कि छैन, यति होइन एलिमेन्ट्स।
Nice one.
र मेरो रेस्पोन्सिबिलिटी जति छ एउटा व्यक्तिको, प्रत्येक मान्छेको आफ्नो आफ्नो रेस्पोन्सिबिलिटी हुन्छ, त्यो रेस्पोन्सिबिलिटी मैले कतै नसोची सोचिकन मैले फुलफिल गर्न सकेको छु कि छैन, र मका अलिकति मनोरञ्जनको लागि समय छ कि छैन, त्यसलाई अफोर्ड गर्न सक्छु कि सक्दिनँ, यति होइन हाम्रो के भन्ने अब ह्याप्पिनेस इन्डेक्स भने
यो जस्ट कस्तो नि हरेक जेनेरेसनको त्यो हामीहरूको लाइफ बेटर हुँदै जानु पऱ्यो क्या दाइ।
एक्ज्याक्टली। तर मैले एउटा अब मैले जार्गन भनेर फेरि त्यसलाई त्यसरी ल्याम्बास गरे पनि होइन, तर मेरो मुखबाट निस्क्यो which is half true है, which is half true. For example, नेपालमा अधिकांश हाम्रो चाहिँ नि आय व्ययको विवरणको रकम साधारण खर्चमा खर्च हुन्छ, because we have too many mouths to feed, we have too many heads to
Take care We have responsibility.
take care of. Responsibility.
Not take care of.
For nothing, for nothing होइन। तपाईँ अहिले कुनै पनि तराईको गाउँमा जानुहोस्, पहाडको गाउँमा जानुहोस्, तराईको स्पेसली तपाईँ चिया पसलमा एउटा मान्छेलाई दिउँसो 11, 12, 1 बजीतिर कहाँ काम गर्नुहुन्छ भने म यहाँ सरकारी अफिसमा छु, त्यसपछि त्यहाँ किन हुनुहुन्न त तपाईँ भन्यो भने अहिले केही कामै छैन त्यहाँ, अनि हामी चिया खान आइरहेको छौँ। धेरै ठाउँमा सुन्ने कुरा यही हो। यदि त्यो आवश्यकतै छैन भनेदेखि ब्युरोक्रेसीलाई मर्ज गर्न सकिन्छ, सकिँदो रहेछ नि त। अहिले खटाएको पुलिसले नसकेपछि केन्द्रबाट चाहिँ नि सिनियर अफिसर्सहरू गएर चाहिँ नि त्यहाँको शान्ति सुव्यवस्था हेर्न सक्छ भनेदेखि त्यसलाई एउटा पर्मानेन्ट मेकानिजम किन नबनाउने? Give them more work, pay them better, र विकास खर्चको कुरा गर्ने। ल हामी कहाँ जति नेसनल लेभलका कनेक्टिभिटीका रोड्सहरू छन् त्यसलाई 2 वर्षमा सकौँ, बेग बरो स्टिल सक्दिउँ, त्यसपछि अहिले के पनि नबनाउँ, असेस गरौँ। प्रत्येक गाउँमा बसेका गाउँका अफिसहरू त्यत्रो चाहिन्छ कि चाहिँदैन? यहीँ ललितपुरमै कतिवटा नगरपालिका छ, कुरा भएको 5-7 वर्ष भइसक्यो, मर्ज गर्ने मर्ज गर्ने जरुरी छैन नि। एउटा मेट्रोपोलिटन यदि चाहिँ नि ललितपुरमा बनाइदिने भने Lalitpur can easily cover entire Lalitpur सक्छ नि। महानगरपालिकाको त उनी पुगेको छैन नि। अब यहाँ हेर्नुहोस् त, कतिवटा चाहिँ नि नगरपालिकाहरू छन् यहाँ?
गोदावरी पऱ्यो, महालक्ष्मी पऱ्यो, होइन है?
यता गोदावरी यतासम्मै आउँछ। चाहिँदैन, काठमाडौँमा हेर्नु न कतिवटा छ।
इट्स यो पनि हुनसक्छ है।
तर मैले के भयो, अघिको कुरालाई सकिहालौँ, होइन? अब त्यो हाम्रो मान्छेलाई कम्फर्टेबल बनाउनको लागि संसारका धेरै ठाउँहरूमा भएको छ, एकचोटिलाई यो इकोनोमीमा डर्टी, सेमी डर्टी र फुल्ली डर्टी, अरू अरू क्लिन सबै पैसा टेबलमा राख। Let's clean it for once and for all, let's wash it, होइन? लगाउँ 20, 30, 40% एकचोटिलाई ट्याक्स लगाइदिउँ, clean all the money, put everything on the table. अनि डिमोनेटाइज गर्नु छ, डिमोनेटाइज गरिदियो, नयाँ करेन्सी ल्याउनु छ, नयाँ करेन्सी ल्याइदियो। एकचोटिलाई त आनन्द भयो नि त।
होइन, पैसा नभएर होइन कि दाइ।
होइन होइन, मैले भन्न खोजेको यहाँ अहिले व्यापारी डराएको किन? Because they have dirty money. Clean money हुने व्यापारी त ऋणै फर्निस गर्न सकेका छैन नि उसले त।
होइन होइन, यो सिक इकोनोमी तरिकाबाट हेर्दा छ नि त, मैले अर्को पर्सपेक्टिभ के देखिरहेको छु भने जति पनि यो हामीहरूको वैदेशिक रोजगारीमा गएको छ नि दाइ, फर देम उनीहरूको लागि यो इकोनोमी क्रास भइसक्यो, होइन? उनीहरूले जति काम गरे पनि उसले यहाँ आफ्नो जीविको आर्जन गर्न नसकेपछि नै ऊ बाहिर जानु पऱ्यो है। उसको खर्च बढी छ, यहाँ आम्दानी हुँदैन, के गर्ने भनेपछि बाहिर गएपछि बढी
होइन, त्यो खर्च बढेको पनि ऊ उता गएपछि मात्रै उसको खर्च बढ्या हो, यहाँ त खर्चै थिएन नि, होइन? यहाँ त एक्सट्रिम पभर्टीको कारणले गएका अधिकांश मान्छे छन् जसका क्रय शक्ति नै थिएन।
मैले चाहिँ कहाँबाट हेर्दा भने जुन चाहिँ तरिकाले हामीहरूको यो माइग्रेट भइरहेछ, एउटा त एसएलसी सिद्धिने साथै एउटा जाने ठुलो चङ्क छ, 10+2 पछि छ त। त्यसपछि यिनीहरू यो के अरे बाहिर पढ्न जाने भने इन्डाइरेक्ट माइग्रेसन भइसक्यो। यहाँ उनीहरूले न फ्युचर देखेको छ न अपर्च्युनिटी देखेको छ त यहाँ, होइन? अब जुन चाहिँ यो पैसाको कुरा हुन्छ त, यहाँ के देखिरहेको छ नि, मार्केटको कन्फिडेन्स नहुनुको कारण चाहिँ के जस्तो लाग्यो भन्दा इकोनोमीमा त यो क्लासहरू हुन्छ नि त, लो इन्कम यसरी भएर गइरहेछ नि त माथि, जसको तल छ उनीहरूको चाहिँ आफ्टर कोभिडको मैले यसो हेर्दा धेरैको इन्कम चाहिँ बढेको छैन, तर इन्फ्लेसनले गर्दा एक्सपेन्स चाहिँ बढ्दै गयो।
एक्ज्याक्टली।
होइन, भनेपछि उसलाई गाह्रो पर्दै गयो, अनि उसले जुन चाहिँ दिने सर्भिसेसहरू त्यो छोड्दै गएपछि उनीहरू त्यसपछि फेरि बाहिर जान थाले। अनि योभन्दा ठ्याक्क माथिको टियर भने त they are more of a entrepreneur खालको, अलिकति काम गरौँ, यो बिजनेस गरौँ भन्ने हुन्छ नि त। अब सोर्स पाउँदैन, अनि कन्ज्युमरै कम हुँदै गयो दाइ त्यो। कन्ज्युमर कम हुने साथ त के भयो भने उसको प्रडक्ट त्यो सेल हुन कम हुन्छ, अब इन्कम पनि कम भइरहेछ उसको, होइन त? जस्तै भनौँ अलिकति अगाडि हाम्रो इम्पोर्ट डलरमा हुँदा 100 रुपियाँ थियो त, ए 100को हाराहारीमा थियो भनौँ न। अब अहिले आएर हेर्ने भने 150को प्लस गयो। अब त्यो एक्सचेन्ज रेटले गरेर जुन चाहिँ प्रडक्ट आउँछ यहाँको म्यानुफ्याक्चरिङ जुन चाहिँ यो सबै भनौँ न दाइ, हामीहरूको डिपार्टमेन्ट स्टोरमा हेर्दा जति खाद्यान्न छ त्यही रेस्टुरेन्टमा जाने हो, त्यहीबाट त्यही इकोसिस्टम त त्यही हो। Prices are getting high, मान्छेको इन्कम नभएपछि त्यो बिस्तारै मिडल सेक्सन पनि बिस्तारै अलिकति हुन्छ नि दाइ।
त्यसैलाई मिटिगेट गर्नुपर्ने बेला हो नि त। मैले भन्न खोजेँ नि त्यही के, किनभने 5 वर्षलाई त मान्छेलाई कर भारबाट कम गरिदिउँ, होइन? आफूले निर्धक्क सफा कमाइ गर्न पाउने, सफा कमाइमा मिनिमम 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 मात्रै ट्याक्स भइदियो भनेदेखि त्यो इन्फ्लेसनलाई मिटिगेट त्यसरी हुन्छ जस्तो लाग्छ एउटा, होइन? अर्को अलिकति मुठी फुकाउनु पऱ्यो, होइन? अब तपाईँले दुई दुई हप्तामा तलब पाउने भन्ने जुन डिसिजन आयो त्यसले के बुझाउँछ? तपाईँको ठ्याक्कै कुरालाई चाहिँ नि सपोर्ट गर्यो कि गरेन? त्यो मान्छेलाई साइकोलोजिकली मकहाँ त अर्को 2 हप्ता पैसा आइहाल्छ नि भनेर खर्च गर्ने बानी भयो, भयो कि भएन? 50% मात्रै आइरहेछ, तर त्यसलाई crisis end of the month त त्यही नै हुन्छ, फेरि एन्ड अफ the मन्थै पुग्दैन। त्यो जुन एन्ड अफ the मन्थवाला इस्यु अब 2 विक्समा सर्यो। तपाईँले बढाउनु भएको तलबले तपाईँको 2 विक्समा तपाईँको चाहिँ 50% भुक्तान भइसकेपछि तपाईँको खर्च अलि हात खोलेर हुन्छ खर्च चाहिँ।
इन्फ्लेसनको हिसाबले त्यो बढेको तलबले खासै केही किन्न सक्दैन एक्स्ट्रा, वा जोगिन सक्दैन। जोगिने त कुरै छोडिदिनुहोस्, सेभिङ त अब नेपालमा बन्द प्राय छ। सफा कमाइ भएका मान्छेहरूको सेभिङ छैन, होइन? गलत कमाइ भएका मान्छेहरूलाई सेभ गरेर लेजिटिमाइज गर्न हम्मे हम्मे छ। घर आगो लाग्यो भने नोट डढ्ने भयो भनेर मुखमा हात लगाएर बसेका छन् धेरैजना। देखियो नि त। एक वर्ष अगाडि हामीले आँखाले देखेको चिज हो, जतिसुकै ढाँटे पनि अनसोलिसिटेड धन त रहेछ नि त, डिफ्रेन्ट करेन्सिजमा रहेछ त, राष्ट्र ब्याङ्क सरिकै रहेछ त, होइन? घर घरमा रहेछ। भनेपछि त्यो चोरीलाई बन्द गर्ने काम सरकारले थाल्यो भन्यो, कोर्टले पटापट मान्छे छोडिदिइरहेछ कि समात्नै भएन। समातेपछि अरू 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 त्यो फ्रटर्निटीको सबैको चाहिँ नि मनोबल घटेर जाने भयो। छुटिसकेपछि दिवावली हुने भयो, ओ मेरो फलानु मान्छे छुट्यो, फलानु ऊ भयो, तर ऊ प्रुफ भइसकेको छैन कि उसले गरेको गल्ती हो कि होइन भन्ने कुरा। र उसले अब के हो भने त म त यहाँ त बेलमा छुटेँ, अब यो बाँकी भएको कसरी दौडाउँ भन्नेमा अहिले लागिरहेको छ। नेपालको इकोनोमी त्यो स्टेटमा छ अहिले। अहिले फ्लाइट भएको छैन, पैसा फ्लाइट भएको छैन आउट अफ the country छैन।
मजाले।
अहिले बोर्डरमा जति समस्या देखियो त्यो त्यसै आएको समस्या हो। त्यहाँ धेरै अनसोलिसिटेड पैसाको चाहिँ नि खेलबाड हुने ठाउँ हो त्यो ठाउँहरू हो। हुन्डी त्यहीँबाट हुन्छ, होइन? विभिन्न फन्डबाट आउने पैसाहरू त्यहीँ आउँछन्। उनीहरूले इलेक्सनमा इफेक्ट पार्न सक्छन्, त्यही पकेटहरू होइन र यो? बोल्दैन स्टेट, किन डराएको बोल्नलाई? क्लिन गरौँ नि त। सो यो क्लिनिङमा चाहिँ नि एफर्टै देखिएन, नयाँको पनि देखिएन, यसभन्दा पुरानोको त झन् प्रोटेक्सनै देखियो। सो अहिले अलिकति तपाईँले भन्नुभएको जस्तो अलिकति डिप्रेसनमा गएको छ नेपाल। र यो डिप्रेसनबाट निकाल्ने चिज भनेको यदि गलत हो भनेदेखि गलतको न्यायिक एन्डमा पुग्न पर्यो, सही हो भने मान्छे पिनलाइज हुन भएन, सफा पैसालाई सफा गर्ने एउटा केही न केही मेथड टेबलमा राख्न पर्यो। त्यो हो नेपाललाई चाहिएको इकोनोमी, न कि चाहिँ नि यसको चाहिँ इयरबुकमा यो आएको छ, यसको इयरबुकमा यो भन्छ, हामीले चाहिँ यो गरेनौँ भने यो हुन्छ भन्ने उसैको क्लासरुम, उसैको सेमिनारमा गएर चाहिँ नि लेक्चर सुने जस्तो इकोनोमीलाई मैले अघि जार्गन भने। प्र्याक्टिकल इकोनोमी चाहियो, प्र्याक्टिकल इकोनोमी चाहियो। दाल भात तरकारीको मिनिमम प्राइस तोकेर चाहिँ नि सरकारले डिस्ट्रिब्युट गर्न सक्नु पर्यो, अनि न आउँछ बल।
त्यसमा भएपछि यहाँ फेरि पोलिटिकल पार्टीको आइडियोलोजी आउँछ, होइन?
होइन, हेर्नुहोस् अब अहिले
त्यसमा नै हुने भयो कि यो मान्छे सोसियलिस्ट भनेर भनिदिन्छ, यो चाहियो फेरि क्यापिटलिस्ट।
होइन, अब आएर पनि यो के अरे यो पोलिटिकल आइडियोलोजिजमा हामी अल्झिने हो भनेदेखि चाहिँ नि हामीले यत्रो मिडनाइट ओइल बोइल के अरे बर्न गरेर यहाँसम्म आएका जमात हामी जुन जेनेरेसन छौँ नि, हामीले अब पनि बुझाउन सकेनौँ यङ जेनेरेसनलाई भनेदेखि त हाम्रो बाँचेको के सार्थकता त?
बुझाउन चाहिँ
हाम्रो त जिन्दगी सकियो अब, होइन? We have few more years to have an active life, त्यसपछि you know whatever happen happens. तर बाँच्न पर्ने जेनेरेसन त छ नि त बजारमा। हामीले चाहिँ हाम्रो कुरा गरिरहेछौँ, हामीले भविष्यको कुरा गर्दा छैनौँ। भविष्यमा जागिरै हुन्न यहाँ, होइन? चिठी पनि लेख्न परेन, इमेल पनि लेख्न परेन, अहिले नै सुरु भइसक्यो त, होइन? अपोइन्टमेन्टलाई पनि एउटा भोइस कल छोडिदियो भने अपोइन्टमेन्ट पनि आउँछ, रोस्टर फटाफट काम भइरहेछ। के पनि अब जब्सै हुन्न यहाँ, तर खान त पऱ्यो नि त। ह्युमन रेसलाई बाँच्नलाई एग्रिकल्चरको अब खोइ त बुम भइसक्नु पर्ने, अहिले छैन।
मैले सिमिलर दाइले भने जस्तै दाइ एउटा ऊ इन्डियामा देखिरहेको छु कि दाइ, एकदम इन्ट्रेस्टिङ भइरहेछ कि यो स्टडी पनि उनीहरूले जनगणना गरिरहेछ दाइ यो इन्डियामा, होइन? त्यहाँ के देखेको छ भने यो उनीहरूको सदर्न पार्ट पपुलेसन कम छ, तर they contribute more to GDP, होइन? माथि नर्दर्न साइडमा पपुलेसन ठुलो छ, उसको कन्ट्रिब्युसन कम छ। अब डिस्कसन चाहिँ यो नम्बर्समा भइरहेछ, होइन?
तर साउथले चाहिँ के देखिरहेको छैन भने नर्दर्नले चाहिँ यदि उसले एग्रिकल्चरल प्रडक्सन नगरेको भए तलकोलाई गाह्रो हुन्छ भन्ने चाहिँ उसले मान्दैन दाइ। त्यहाँ हाम्रो कन्ट्रिब्युसन साउथ भने त प्योर यो टेक्निकल हब भयो। अनि त्यो नम्बर्स हेर्दा चाहिँ साउथले जित्या छ। जुन चाहिँ यो मेन त्यो रुट अफ लाइफको जुन ऊ छ, त्यो रुट अफ लाइफ भने जुन एग्रिकल्चर प्रडक्सनहरू छ, त्यो त नर्थ।
हाम्रो कुरा सुनेर सुशान्तलाई हाई लागिसक्यो। यही जेनेरेसनलाई सुनाउनु खोजे होइन।
यो भन्छ उसमा दाइ, जेनेरेसनमा यस्तो जस्तो लाग्यो दाइ। जस्तै म I went through that phase भनौँ न, रेडिकलाइजेसन हुन्छ होइन दाइ, त्यसपछि भोग्दै गएपछि रियलाइजेसनमा पुग्छ, अनि रियलाइज भएपछि भन्न थालिरहेको हुन्छ, तर अर्को चाहिँ रेडिकलाइज भइसक्यो कि दाइ। त्यो जेनेरेसनलाई बुझाउनै
त्यो त साइकल अफ लाइफ हो, साइकल अफ लाइफ हो।
बुझाउनै सक्दैन दाइ, जसरी आफूले पहिला बुझाउनु सक्दैन थियो त्यही भयो।
होइन, अहिले एउटा आश त के छ भन्दाखेरि विगतको पोलिटिकल डेमोग्राफिक भन्दा डिफ्रेन्ट डेमोग्राफिकले अहिले सिट पाएको छ नि त। यिनीहरूले त बुझेरै आयो होला नि त, होइन?
सुशान्त भन्ने सुशान्तको
बुझेर आएको छैनन् होला त। अहिलेको नेपालको गभर्मेन्ट अफ the डेले अहिले
मैले सुशान्तको स्वरै सुनिसकेँ।
हामीले हामीले कुरा गरिरहेको कुराहरू एक इन्च पनि बुझेको छैन, बुझेको छ छैन त?
सुनिरहेको छु।
What do you think? Sorry, it's your show, but like I'm
दुईजना बसेर गफ गरिरहेको।
नो, होइन, अफकोर्स एउटा एउटा लेभलसम्म बुझेको छ जस्तो लाग्छ, but then like running a state भन्ने कम्प्लिटली डिफ्रेन्ट थिङ हुनसक्छ। बाहिरबाट हेर्दाखेरि डिफ्रेन्ट थिङ होला, भित्र जाँदाखेरि डिफ्रेन्ट थिङ हुनसक्छ।
Running a state is, Sushant, basically management.
Exactly.
होइन, आफ्टर the 80s and पछि, 80 पछिको चाहिँ नि I think every running of the state is management. There are good managers, there are bad managers, होइन? The good managers, they are sanctified, होइन? They all saints of political history in the world. Those people were non performers. आएको गएको थाहै हुँदैन। नेपालमा त्यस्ता आएका गएका थाहा नहुने थुप्रै भए के, होइन? हाम्रो दुर्भाग्य भने त्यो मात्रै हो। फर इक्जाम्पल, सिङ्गापुरमा एउटा ली क्वान युले गरेको चाहिँ एउटा एक्सेलरेसनमा अहिलेसम्म देश गुडिरहेछ। They are just putting another brick by the day and consolidating whatever he left as a legacy. हाम्रो लेगेसीलाई गाली गर्दै हामीले 30 वर्ष सक्यौँ। हामी लेगेसी थियो, we had accelerated in one way, तर त्यसलाई पोलिटिकली रङली डिफाइन गरेर त्यो किङ महेन्द्रको एरालाई हामीले यति नै यस्तै तरिकाले डाउन साइज गरिदियौँ कि त्योभन्दा राम्रो पनि गर्न सकेनौँ र त्यो लेगेसीलाई हामीले सम्झिने मौकै पाएनौँ।
त्यति साह्रो त गर्न सकेन त, त्योभन्दा राम्रो त के गर्ने?
होइन, अब अहिले आएर त्यो अलिअलि चाहिँ नि इन्टरनेटको कारणले गर्दाखेरि मान्छेले अलिअलि बुझेर it's too little too late. अब नयाँ अर्डर आयो भन्ने एउटा मान्छेलाई भान परिसकेपछि त्यो भानलाई त सत्यतामा कन्भर्ट गर्ने काम त अहिलेको प्रेजेन्ट रुलर्स अफ the डेले हो नि त, होइन? मैले अघि नै पनि भने, अहिले I don't want to drop names. हो, प्रधानमन्त्री बालेन्द्र शाहको नाम लिनुपर्छ, किन भन्दा he is the head of the pack, he is the face of the change, होइन? उहाँले गरिरहेको काम राम्रै होला, तर म as a citizen I want to know what he is doing in a daily basis, in a weekly basis, not through somebody else, but through him. That is transparency of the 21st century, if there is one. होइन? अमेरिकामा एउटा राष्ट्रपतिलाई बिहानदेखि बेलुकासम्म प्रेसले खेद्छ, त्यसले ग्लोबल ओपिनियन बनाउँछ, फलानो देशको राष्ट्रपति चाहिँ नि यस्तो झुर रहेछ, यो रहेछ, ऊ रहेछ। तर त्यो मान्छेको एउटा मलाई चाहिँ नि सबैभन्दा नोटवर्दी अपरेसनल बिहेभियर चाहिँ के लाग्छ भने he is very transparent. एउटा फ्लाइटबाट ओर्लिएर पनि he talks to the press and takes a few questions, and what he had in his mind during the flight पनि मान्छेले सुन्न चाहने, बुझ्न चाहने मान्छेले।
त्यसपछि चेन्ज होला, अर्को कुरा भयो।
तर भन्ने प्याच बोलिदिन्छ।
चेन्ज होइन, प्याच भन्नु मिलेन। बोल्नुलाई चाहिँ प्याच भन्ने, नबोल्नेलाई चाहिँ के भन्ने भन्नुहोस् त? होइन, यो बोल्नै पर्ने ट्रेड हो, यो विथ मोरल अथोरिटी बोल्न पर्ने ट्रेड हो। तपाईँ आफ्नो क्याबिनेटलाई वरिपरि राखेर गर्नुहोस् न, no problem. You tell me, okay, शिक्षा मन्त्रालयको कुरा आयो, ल शिक्षा मन्त्री तपाईँ भन्नुहोस्, परराष्ट्र मन्त्रालय भन्नुहोस्, सक्यो त।
उसको एउटा क्रेमलिनको एउटा भिडियो छ क्या, पुटिन बसेको छ अनि चारैतिर उसको मिनिस्टर बस्छ होइन, अनि त्यो एग्रिकल्चरलाई ऊ भन्छ, के भइरहेछ भन्दा त्यसले गफ हाल्ने के, हामीले चाहिँ इन्डोनेसियामा पोर्क के अरे पठाउने प्लान गरिरहेछौँ भनेर भन्छ होइन। अनि पुटिन मुसु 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 हाँस्छ कि, अनि रोक्नै सक्दैन उसले। अनि भन्छ, मुस्लिम कन्ट्रीमा तिमी पोर्क पठाउने कुरा गरिरहेछौ, तिमीलाई थाहा छ कि छैन भनेर भन्छ कि। त्यो जुन तरिकाले ग्रिल गर्छ नि दाइ, त्यो स्टेटमा हुनुपर्ने हो कि दाइले भने जस्तो अप्टिमली चल्ने भनेपछि हुन्छ नि।
किनभने अब यहाँ अहिले हेर्नुहोस् न, अरू कसैलाई गलत नसोचिदिनुहोस् मलाई, होइन? हाम्रो जुन फ्रेटर्निटी छ नि न्युज ग्यादर गर्ने, यसलाई पनि यति तरल बनाउनु भएन, होइन? माइकै मुखमा छिर्ला जस्तो गरेर चाहिँ नि बाथरुमबाट निस्किँदाखेरि पनि पछ्याउनु भएन न्युजलाई। न्युजको पनि एउटा मेच्योर टाइम हुन्छ। एउटा मिनिस्टर मिटिङबाट निस्किसकेपछि त्यसले चाहिँ नि होइन, आ थु गरेको पनि खिचेर देखाउने न्युज भएन त्यो। That is a reality show. It's like Bigg Boss. Don't make a Bigg Boss out of the government. गभर्मेन्टलाई काम गर्ने स्पेस पनि दिनुपर्छ, तर ऐन मौकामा government should invite the queries and tell what's going thus far. त्यो दुइटै रिदम बिग्रियो के अहिले। त्यो चाहिँ नि दुई चारजना क्यामेरा, फोन, यसो फोन आजकल त क्यामेरा पनि होइन, फोन नतेर्साइदियो भनेदेखि त म कोही पनि होइन कि जस्तो मान्छेलाई फिल भइसक्यो। गाडीबाटै नओर्लिने भइसक्यो नि मान्छेहरू। एफ्लुएन्ट अरू मान्छे मात्रै, पोलिटिसियन मात्रै होइन, क्यामराम्यान हायर गरेका छन् अहिले मान्छेहरूले।
True.
You have to be important enough to command that, not buy that. होइन, भाइ त आफै एउटा गोप्रो लिएर हिँड्ने भइगयो नि दिनभरि, होइन? I'm going to the ministry भन्दै भ्लग बनाएर हिँड्ने भइहाल्यो नि। That is better. So त्यसैले डिस्टर्बेन्स पनि धेरै भयो होला। डिस्टर्बेन्सलाई मिटिगेट गर्नु पर्यो, त्यसलाई फर्मलाइज गर्दै लिएर जानु पर्यो। एउटा पछि अर्को फ्रन्ट खोलेपछि त जुनसुकै स्ट्रङ मिलिट्रीले पनि त लड्न त सक्दैन नि त, गभर्मेन्टले त लड्ने सक्ने कुरै भएन। हाम्रो कतिवटा फ्रन्ट खुल्या छ हेर्नुहोस् त अहिले। इकोनोमीको कुरा निस्क्यो, होइन? हाम्रो डोमेस्टिक इस्युजको कुरा निस्क्यो, पोलिटिकल स्टेबिलिटीको कुरा निस्क्यो, कन्स्टिट्युसन अमेन्ड गर्ने भनेको छ। कस्तो अमेन्डमेन्ट होला त? राय चाहिँ 275 वटा, 300 चान्चुन धारामा 275 वटा चाहिँ नि अमेन्डमेन्टको आज त्यस्तो पनि अमेन्डमेन्ट हुन्छ र? नागरिकतामा उमेरको एउटा 8 वा 9 पो त केरमेट हुन्छ त। यो नाम पनि एउटा मिलेन, यो ह्रस्वको दीर्घ भएछ, यो सिडिओको पनि साइन मिलेन भन्न पाइन्छ र? त्यो त नयाँ इस्यु गर्नु पऱ्यो नि। सो कन्स्टिट्युसन पनि हामीले युग सुहाउँदो कन्स्टिट्युसन प्रमोल्गेट गर्नु पऱ्यो। यो पुरानोलाई रिपेयर गरेर कन्स्टिट्युसन कहाँबाट हुन्छ? हुन्छ भन्नुहोस् न। प्रधानमन्त्रीले एभ्री विक गएर हेड अफ स्टेटलाई गएर भेट्नुपर्ने सिस्टम त छ। 4 महिनामा एकचोटि जानुभयो, किन भन्दाखेरि क्राइसिसमा परेर जानुभयो भन्ने बाहिर आयो।
हो।
होइन? सो अब त्यो स्टेटहुडलाई हामीले के अरे, डिमिनिस कसरी गरेर गयौँ भन्दाखेरि हेड अफ स्टेट हाम्रो अहिलेसम्म मानेर आएको राष्ट्रिय पोसाकमा हुनुहुन्छ, होइन? अब कि प्रधानमन्त्रीले लगाएको लुगालाई राष्ट्रिय पोसाक मान्न पर्यो हामीले, होइन? Black suit and a white thing is national भनेर भन्यो भने let's all wear it, he looks very good in it. तर डिस्क्रिपेन्सी देखियो स्टेटहुडमा, देखियो कि देखिएन? डिस्क्रिपेन्सी देखियो। स्टेटहुड भनेको डिस्क्रिपेन्सी देखिनु हुन्न। When a minister speaks, he is the state. When a person in uniform speaks, he is the state. He or she is the state. That he or she representing the state has to behave like the state. अहिले हेर्नुहोस् त, माइक्रो म्यानेज गर्न गएको एउटा मन्त्रीलाई चाहिँ नि कतिवटा झलल्ल फुली भएका पुलिसहरूले चाहिँ नि घेरेर चाहिँ नि असर गरेर यता ढोका खोलिदिएको छ, छिनछिनमा सलाम ठोकेको छ। And that's all captured by the gatherers, the mobile phones that captured. And it tells a different story if it's not told well. अहिले भएको त्यति हो।
सो यसलाई म्यानेज गर्नुको लागि पास्टमा रिफ्लेक्ट गर्नै पर्छ, फ्युचरको बाटो कोर्नै पर्छ, वर्तमानलाई ह्यान्डल गर्नै पर्छ। यदि यो तिनवटा चिजको कल्मिनेसन गर्न सकेन भनेदेखि वर्तमान राज्य सञ्चालकहरूलाई सेवाग्राही जनताले धेरै दिन टलरेट नगर्न सक्छन्। That is a very scary statement to make at this point.